ल साथीहरू, अब आजको फिडब्याक सुरु गर्छौँ। यो नासुको सेट है, नासुको मोडल सेट है, विशेष गरी नासुको के त सङ्घीय नासुको सिलेबसमा रहेर तयार पारिएको यो आइक्यू सेटको फिडब्याक अब तपाईँहरूलाई म गर्दैछु है। ल साथीहरू, त्यसो भए हेर्नुहोस्, अब 4 letter clusters have been given, out of which 3 are alike in some manner and 1 is different, select the odd one भनेको छ। अब हेर्नुहोस्, तपाईँले गण्डकीको परीक्षालाई हेर्नुभयो भने हेर्नुहोस् त, इभन गण्डकी पाँचौँमा पनि प्रश्न इङ्ग्लिसमा मात्रै सोधेको पनि पाउनु भएको छ। त्यो कारणले भाषालाई लिएर त्यत्रो धेरै समस्या होइन है तपाईँहरूलाई, यसरी तपाईँहरूले बुझ्नु पर्यो है त। ल साथीहरू, त्यसमा कुन चाहिँ फरक छ भन्दा यसले भनेको गाह्रो कुरा छैन। म अब धेरै तरिकामा गइनँ, एक्ज्याक्ट के के गर्ने, कसरी कसरी पत्ता लगाउने पहिला पनि सिकाइसकेको छु, जस्ट फिडब्याकमा जान्छु। हेर्नुहोस्, जे चारवटा लगातार अक्षर छन्, तर के फर्स्टमा लास्टमा अनि के त उल्टो, जे के एल एम यसरी, त्यसपछि V W X Y P Q R S, त्यसपछि सी भन्छ यहाँ के हुनु पर्यो, डिइएफ हुनु पर्थ्यो, कुन मिलेन, यो विकल्प डी मिलेन, अरूभन्दा फरक कुन छ भन्दा डी छ है। ल सेयर गरौँ है, व्यापक तरिकाले सेयर गरौँ, धेरैभन्दा धेरै साथीहरू माझ भिडियो पुगोस् है त। ल अब यो एनालोजीको अलिक फरक स्टाइलबाट मैले प्रश्न राखिदिएको थिएँ तपाईँहरूलाई। स्टाइलको 81, अराइभलको 81 जुन तरिकाले हुन्छ त्यही तरिकाले क्र्याकको 36 हुन्छ भने अब अर्को कुन शब्दको पनि 36 हुन्छ भनेर भनेको हो क्या। सबभन्दा पहिला यदि वर्डलाई नम्बरको रूपमा कोड गरेको छ भने प्लेस भ्यालु लेख्ने, एस भनेको 19, टी भनेको 20, वाई भनेको 25, एल भनेको कति 12, ई भनेको 5। ल सबै जोड्नुहोस् त, 25 5 30 20 50, यहाँ 20 थपिदिनु भयो भने 70, यति भयो भने 81, हेर्नुहोस् त 11 जोड्दा 81 हुन्छ कि, यसको सबै प्लेस भ्यालु जोड्दा 81। ए भनेको 1, आर भनेको 18, आर भनेको 18, आई भनेको 9, भी भनेको 22, ए भनेको 1, एल भनेको 12, यो सबै जोड्नु भयो भने पनि तपाईँको के आउँछ, 81 आउँछ है। ल जोडेर हेर्नुहोस्, यो सबै जोड्दा 81 आउँछ। भनेपछि क्र्याकमा हेर्नुहोस् त, यो 3, यो 18, यो 1, यो 3, यो 11 भयो। ल 18 1 19 र 11 ले 30 भयो, 30 र 6 ले 36 भयो। भनेपछि अर्को के को प्लेस भ्यालु जोड्दा 36 पुग्छ? ल हेर्नुहोस्, आर 18, आई 9, यो 4, यो कति भयो त 5, 4 5 9 9 18 18 36, के त राइटको लेटरहरूको प्लेस भ्यालु जोड्दा पनि 36 पुग्छ। त्यही भएर तपाईँहरूको सही उत्तर के हुन्छ भन्दाखेरि राइट हुन्छ। ठिक छ, बुझ्नु भएको छ साथीहरू, क्लियर छ है। Okay, very good. ल त्यसो भने साथीहरू, अब तपाईँहरू कमेन्ट गर्दाखेरि कैलाश ढकाल अल्टिमेट आइक्यू यो फेसबुक पेजमा आएर तपाईँले कमेन्ट गर्नुभयो भने तपाईँहरूले स्क्रिनमा हेर्नुहोस् त, मैले देख्ने कमेन्ट भनेको यो पेजमा तपाईँले यदि कमेन्ट गर्दै हुनुहुन्छ भने म यो पेजका कमेन्टहरू देख्नेछु। कैलाश ढकाल अल्टिमेट आइक्यू यो फेसबुक पेजमा आएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त, यदि तपाईँको कमेन्ट मैले देखौँ पढौँ भन्ने लाग्छ भने। ल हेर्नुहोस्, how many D's are there in the following series which are immediately followed by W? D को इमिडिएटली पछाडि के हुनु पर्यो, W हुनु पर्यो, but not immediately preceded by K। तर D को ठिक अगाडि के हुनु भएन, के हुनु भएन, तर D को पछाडि W चाहिँ हुनु पर्यो। त्यस्ता D कतिवटा छन् जसको ठिक अगाडि के छैन तर ठिक पछाडि W छ भनेको क्या। भनेपछि DW सँगै हेर्नु त, DW यहाँ छैन, यो हेर्नै परेन, DW यहाँ छ, DW यहाँ छ, DW यहाँ छैन परेन, DW यहाँ छ, DW यहाँ छ। ल अब हेर्नुहोस्, D को पछाडि W त हुनु पर्यो तर अगाडि के हुनु भएन, यसको त के अगाडि छ भने यो D त तपाईँलाई चाहिएको वाला D होइन। हेर्नुहोस् त, D को पछाडि W छ, अगाडि के छैन, G भनेको के छैन त भनेपछि यहाँ एउटा D छ। हेर्नुहोस् त, त्यसै गरी यहाँ हेर्नुभयो भने हेर्नुहोस् त, D को पछाडि W छ, अगाडि के छैन, दुईटा D भयो। D को पछाडि W छ, अगाडि के छैन, यस्तो कतिवटा तीनवटा D छन् जसको ठिक पछाडि W छ तर ठिक अगाडि के छैन त, के छैन। तपाईँहरूको सही उत्तर के हुन्छ, तपाईँहरूको करेक्ट एन्सर के हुन्छ त यसको भन्दाखेरि तपाईँहरूको सही उत्तर ल भयो है। अब हेर्नुहोस्, लेभल एकदम मिलाएर राखेको छ, सबै प्रश्न तपाईँलाई गाह्रो आउँदैन, केही सजिला पनि आउँछन्, केही मोडरेट लेभलका पनि आउँछन्, केही हाई लेभलका पनि आउँछन्, सबै लेभलका प्रश्नहरू राखिदिएको छ है मैले यहाँ, हरेक लेभलका प्रश्नहरू छन्। त्यो भएको कारणले गर्दा साथीहरू अब एकदम संयमित भएर कसरी एकदम के त लोकसेवाको त्यो टाइमभित्र सबै प्रश्नहरू सल्भ गर्न सक्ने, यो चाहिँ च्यालेन्जको विषय हुन्छ। हेर्नुहोस्, प्रश्न बाहिरबाट के त यो प्रश्न गर्नुहोस् भनेर मैले दिनभरि टाइम दिएर गरे जस्तो हुँदैन परीक्षामा। परीक्षामा सजिलो प्रश्न आए पनि गाह्रो लाग्छ, त्यही भएर परीक्षाकै मोडलमा प्र्याक्टिस गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। यही कुरालाई बुझेर पढाइ सेवाले यो निशुल्क सेवा दिएको छ तपाईँहरूलाई। त्यो भएको कारणले गर्दाखेरि साथीहरू यो सेवाको भरपुर प्रयोग गर्नुहोस्, उपयोग गर्नुहोस्, धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ सेयर गरेर जोड्नुहोस् है। हाई लेभलको पनि छन् र भन्न छ सुमन पौडेलजीले, अनि के लाग्छ तपाईँलाई? छैन हाई लेभलका चाहिँ छैन, सबै सजिला छन् सुमन पौडेलजी। ल हेर्नुहोस् यहाँ के छ, यो 1 हो, हेर्नुहोस् त, यो 2, यो 2 को क्युब, यो 1 हो, यो 1 कै क्युब हो, यो 2 हो, यो 2 कै क्युब हो, यो 3 हो, यो 3 कै क्युब हो। भनेपछि यो 4 हो भने यहाँ 4 को क्युब आउनु पर्यो। 4 को क्युब भने कति हुन्छ? 64। यहाँ 5 छ, यहाँ 5 को क्युब छ। हेर्नुहोस् त, पहिलो सङ्ख्या जे छ त्यसपछि के छ त त्यसैको क्युब छ। हरेकको पेयरमा हेर्दाखेरि यो तरिकाको प्रश्नहरू तपाईँले पाउन सक्नुहुन्छ। यति गर्दा तपाईँहरूको करेक्ट एन्सर के हुन्छ भन्दाखेरि 64 हुन्छ है। करेक्ट एन्सर चाहिँ 64 भयो। ठिक छ। ल अब हेर्नुहोस्, लेटरको कोड चाहिँ तपाईँको 12520 72218, ब्लिसको code 2129198। Which of the given option will be the code for common भनेको छ। ल राम्रोसँग हेर्नु होला। अब यहाँनिर तपाईँको यो कोडलाई ब्रेक गर्न जान्नु पर्यो क्या। ल एल भनेको त 12 हो, यसमा कसैलाई डाउटै छैन। ई भनेको 5 हो, यसमा कसैलाई डाउटै छैन। टी भनेको 20 हो। हेर्नुहोस् है, म ब्रेक गर्दैछु। अब हेर्नुहोस्, यहाँनिर 7 आयो, 7 भनेको थापा गगन के हो? Opposite place value. त्यसपछि ई को के आयो त भन्दाखेरि 22 आयो। यो 22 भनेको पनि हेर्नुहोस् त empty vacant opposite place value, अर्को आफ्नै प्लेस भ्यालु 18, यो लास्टमा छँदैछ। ल के भएको छ? यो दुईटालाई ओपोजिट गरेको छ। अब भवेललाई मात्रै ओपोजिट गर्यो भन्यो भने एउटा कन्सोनेन्ट ओपोजिट भएको छ, एउटा भवेल ओपोजिट भएको छ। अगाडि बढौँ, ब्लिसमा हेरौँ, BLISS, ब्लिसमा हेर्नुहोस् त कोड हेर्नुहोस् त, बी भनेको तपाईँको 2 हो, एल भनेको 12 हो, आई भनेको 9 हो, अब एस भनेको 19 हो, यो एसलाई 8 ले। अब के छ त कुरा हेर्नुहोस् त, के छ त कुरा तपाईँले राम्रोसँग बुझ्नुहोस्। अब पहिलो कुरो यसमा 6वटा लेटर, यसमा 5वटा, यहाँ कुरो मिलेन। दोस्रो कुरा यसको के छ त लास्ट लेटरलाई छोडेर त्यसपछि आउने अगाडिको दुईटालाई ओपोजिट प्लेस भ्यालुले रिप्लेस गर्यो भने भन्यौँ भने यही कुरा यहाँ लागु हुन्न। त्यसो अब राम्रोसँग हेर्नु है, के गर्यो भन्दाखेरि टी दोहोरिएको छ, पछाडिको टीको ठाउँमा ओपोजिट लेटर राख्यो। ई दोहोरिएको छ, पछाडिको ई को ठाउँमा ओपोजिट प्लेस भ्यालु राख्यो। एस दोहोरिएको छ नि, त्यही भएर पछाडिको वाला एसमा चाहिँ school high opposite place value राखेको हो। त्यसै अब तपाईँलाई COMMON कमनको कोड चाहियो भने राम्रोसँग हेर्नुहोस्, यो ओ दोहोरिएको छ भने यो प्लेसमा ओ को के आउनु पर्यो? ओपोजिट प्लेस भ्यालु आउनु पर्यो। यहाँ एम दोहोरिएको छ, त्यही भएर यो एम को प्लेसमा के आउनु पर्यो? तपाईँको ओपोजिट प्लेस भ्यालु आउनु पर्यो। टी आफ्नै प्लेस भ्यालु 3, ओ भनेको 15, एम भनेको 13, 3 15 13, 3 15 13 जहाँ छैन त्यसलाई फालिदिइहाल्नुहोस् है। अब बाँकी रह्यो तपाईँको के त भन्दाखेरि दुईटा अप्सन बाँकी रह्यो। ल हेर्नुहोस्, अब मर्निङको नुन हुन्छ 14, 3 15 13 14, अफको लाइट्स हुन्छ 12 आउनु पर्यो। हेर्नुहोस् त यहाँनिर 11 आइरहेछ भनेपछि, अथवा यहाँ 11 आइरहेछ, यो मिलेन, पक्कै एन्सर सी हुन्छ, नभए एन भनेको 14 हो, लास्टमा 14 पनि छ कि छैन? बिल्कुल छ। ल हेर्नुहोस् कति राम्रो प्रश्न छ, हेर्नुहोस् त कति राम्रो प्रश्न छ। तपाईँहरूको सही उत्तर यसको के हो? अप्सन सी हो। हेर्नुहोस् जुन लेटर रिपिट भएको छ नि साथीहरू, जुन अक्षर चाहिँ रिपिट भयो त्यसको के गर्यो त पछाडिको वाला पार्टमा चाहिँ रिपिट भएर पछाडि देखा परेको अक्षरलाई चाहिँ त्यसको विपरीत प्लेस भ्यालुले रिप्लेस गरेर के गरेको छ? कोड गरेको छ। ठिक छ, क्लियर भयो कि भएन भन्नुहोस्? क्लियर भयो? लजिक कस्तो लाग्यो भन्नुहोस्, लजिक कस्तो लाग्यो भन्नुहोस् त, लजिक कस्तो लाग्यो? ल हेर्नुहोस् है, एकदम राम्रो प्रश्न यो थियो। ल त्यसो भए म अर्को प्रश्नमा जान्छु। A student required 20% marks to pass in psychology. He or she secured 10% marks and failed by 20 marks. What is the passing marks भनेको छ। हेर्नुहोस्, एउटा विद्यार्थीलाई कुनै परीक्षामा पास गर्न 20% अङ्क चाहिन्छ, तर उसले के गर्यो 10% अङ्क ल्यायो र 20 अङ्कले फेल भयो। त्यसमा उसको पास मार्क्स कति हो? हेर्नुहोस्, 10% अङ्क ल्याउँदै गर्दा अझै के भयो त 20 अङ्कले फेल भइरहेछ भनेको मतलब 10% भन्दा 20 अङ्क बढी आएको भए पास हुन्थ्यो। पास हुने अङ्क प्रतिशतमा कति हो? वास्तवमा 20% हो। त्यसो भए पर्सेन्टेज जति एउटा साइडमा लानुहोस् त 20% माइनस 10%, 10%को भ्यालु के हुन्छ तपाईँको? 10%को भ्यालु 20 हुन्छ। पास हुन कति मार्क्स चाहिन्छ? 20% मार्क्स चाहिन्छ। 10%को भ्यालु 20 हो भने 20% निकाल्न यहाँ इन्टु 2 गर्ने, यहाँ इन्टु 2 गर्ने, यति गर्दा 10 दुना 20%को चाहिँ कति हुन्छ? 20 दुना 40 हुन्छ। सो पास हुन उसलाई कति अङ्क चाहिन्थ्यो भन्दाखेरि 40 अङ्क चाहिन्थ्यो है। क्वेसन ब्युटिफुल थिए भन्नुभएको छ लुहार प्रगति निरञ्जनजी। ल लुहार प्रगति जस्तै राम्रा थिए प्रश्नहरू लुहार प्रगतिजी लगायत यो लाइभ हेर्ने, यो लाइभ एक्जाम एटेम्प गर्ने सम्पूर्ण साथीहरू जत्तिकै राम्रा थिए प्रश्नहरू के के थिए। ल हेर्नुहोस् है, धेरै मेहनत गरेर तयार पारेको थियो सेट, तर अनफर्चुनेटली अलिकति चाहिँ इङ्ग्लिसमा मात्रै रहन पुगेछ, त्यो नेपालीको पार्ट छुटेछ, भोलिदेखि त्यो हुँदैन है। ल हेर्नुहोस्, अब टाइम एन्ड वर्कलाई अलिक फरक ढङ्गले सोधिदिएको मैले, गाह्रो चाहिँ केही होइन। हेर्नुहोस् त, The following graph represent the number of days taken by 5 boys individually to complete a piece of work. 5 जना केटाहरूले व्यक्तिगत रूपमा के त कुनै काम सकाउन लाग्ने समय तल दिएको छ। त्यसमा if Saurabh and Kripal work together, find the number of days taken by them to complete the work. Find the if Saurabh र कृपालले सँगै काम गरे पनि कति दिनमा काम सकिन्छ?
हेर्नुहोस् त, सौरभले कति दिनमा सक्छ काम? सौरभले कति दिनमा सक्छ? 30 दिनमा सक्छ। कृपालले कति दिनमा सक्छ? 20 दिनमा सक्छ। ओके, त्यसमा हेर्नुहोस् त, यहाँ सौरभ लेखेँ मैले, यहाँ कृपाल लेखेँ। टाइमको कुरा गर्दा सौरभलाई 30 लाग्थ्यो, कृपाललाई 20 लाग्थ्यो भने 30 र 20 को एलसिएम कति हो? 60 हो। यो 60 भनेको तपाईँहरूको वर्क डन हो। वर्क डन भनेको जहिले पनि इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्न के गर्नु पर्यो? वर्कलाई टाइमले डिभाइड गर्ने। 60लाई 30ले डिभाइड गर्दा 20 आयो, 60लाई 20ले डिभाइड गर्दाखेरि 3 आयो। सौरभले एक दिनमा 2 युनिट काम गर्छ, कृपालले एक दिनमा के गर्छ त? 3 युनिट काम गर्छ भने उनीहरू सँगै मिल्यो भने एक दिनमा 5 युनिट काम हुन्छ। अब टाइम चाहियो, टाइम चाहियो भने वर्कलाई इफिसियन्सीले भाग गर्ने, जसले गरे पनि वर्क त 60 हो। यसलाई सौरभ र कृपालको जम्मा इफिसियन्सी 5ले भाग गर्नुभयो भने तपाईँहरूको सही उत्तर के आउँछ? 12 डेज आउँछ। करेक्ट एन्सर is 12 days, जुन कहाँ छ? विकल्प डीमा छ। सही उत्तर तपाईँको डी भयो। नेगेटिभ मार्किङ छैन हो, राम्रोसँग हेर्नु न, त्यहाँ नेगेटिभ मार्किङ गरिएको छैन भनेर लेखेकै छ त। राम्रोसँग सूचनै पढ्नुहुन्न के तपाईँहरू त? सूचना पढ्ने गर्नुहोस् न, यहाँ नेगेटिभ मार्किङ गरिएको छैन भनेर लेखेको छैन, रिजल्ट पब्लिस गरिएको छैन, तपाईँहरू त सूचनै पढ्नुहुन्न अनि त्यही कुरा बारम्बार सोध्नुहुन्छ, भएन। सूचना अलिकति पढ्ने गर्नु पर्यो है साथीहरू, लोकसेवा परीक्षार्थी हो तपाईँहरू है। दिएको सूचना राम्रोसँग पढ्ने, त्यसलाई के गर्ने त? अनुसरण गर्ने गर्नु परेन। त्यहाँ हेर्नु त, सुरुकै लिस्टमा चाहिँ रिजल्ट निकाल्दा नेगेटिभ मार्किङ नगरिएको भनेर लेखेकै छ। सूचनै पढ्ने बानी छैन तपाईँहरूको त, पढ्नु पर्यो है। ल नेक्स्ट प्रश्नमा जाउँ। The average weight of A, B, C and D is 56 kg. If the average weight of A, B and C is 52 kg and that the average weight of C and D is 48 kg, then the weight of C. Average भनेको के हो? Sum of data by number of data हो। त्यसपछि sum of data भनेको number of data into के हुन्छ? एभरेज हुन्छ। त्यसमा A plus B plus C plus D यिनीहरूको एजको सम कति हुन्छ भन्दाखेरि तपाईँको 4 इन्टु के हुन्छ? 56 हुन्छ। ठिक छ। 4 छका 24 को 4 क्यारी 2, 4 पञ्चे 20 र क्यारी 2 ले 22, यो 224। अब average weight of AB and C, AB र सी को एभरेज कति छ त? 52 केजी छ भने एबी र सी को जम्मा कति हुने भयो? नम्बर 3 इन्टु के हुने भयो? 52 हुने भयो। यो भनेको कति? 3 दुना 6, 3 पञ्चे 15, 156 भयो। ठिक छ। ल अब सी र डी को एभरेज 48 छ भने सी र डी को जम्मा कति छ भन्दा 2 इन्टु 48 छ। यो भनेको कति छ भन्दा 96 छ। ल अब तपाईँलाई कसको चाहियो? सी को चाहियो है, वेट अफ सी चाहियो। त्यसो भए अब राम्रोसँग हेर्नुहोस् त, तपाईँले यो दुईटालाई जोड्नु भयो भने के आउँछ? यो दुईटालाई जोड्नु भयो भने A plus B plus C plus C plus D अर्थात् A plus B plus 2C plus D आउँछ। अब A plus B plus 2C plus डीबाट ABCD को सम घटाउनु भयो भने यो सी बाँकी रहन्छ, ए काटिन्छ, बिबी काटिन्छ, सिसी काटिन्छ, डिडी काटिन्छ, यो सी बाँकी रहन्छ। अब एकदम स्मार्ट एप्रोच हेर्नुहोस् त, यो दुईटा जोडा 6 6 12, युनिट प्लेसमा 2 आउँछ। युनिट प्लेसको 2बाट 4 घट्दाखेरि 2बाट 4 घट्दैन, 12 बनाउनुपर्छ। 12बाट 4 घटाउँदा युनिट प्लेसमा के आउनुपर्छ? युनिट डिजिट 8 आउनुपर्छ। युनिट डिजिट 8 आएको अप्सन एउटै थियो। अथवा यो दुईटा जोडेर के गर्नुहोस्, यो घटाउनु भयो भने आउने त 28 नै हो, तर अलिकति क्विकली यसको के त राइट एन्सरमा पुग्न सकिन्थ्यो। तपाईँहरूको सही उत्तर 28 हो। हामी अप्सन इलिमिनेसनबाट जान सक्छौँ। ठिक छ, यो दुईटा जोडेर यो घटाउनु भयो भने के आउँथ्यो त? सी को वेट आउँथ्यो। ठिक छ। ल साथीहरू, म अर्को प्रश्नतर्फ अगाडि बढ्छु। ल दिएको ढाँचा राम्रोसँग अध्ययन गरेर के गर्नु पर्यो त? यो मिसिङ नम्बर पत्ता लगाउनु पर्यो। त्यसका लागि एकदम सजिलो प्रश्न थियो। हेर्नुहोस्, 8 4 12, 12 12 24 र 2 सबै जोड्यो भने 26 आउँछ। यसको आधा गर्यो भने के आयो? बिचको सङ्ख्या 13 आयो। 16 8 24, 24 48 र 4ले 52 भयो। 52 को पनि आधा गर्नुभयो भने कति आयो? 26 आयो। भनेपछि हेर्नुहोस् त, अब त्यो कति भयो त? 14 2 16 भयो। 22 प्लस 16 भने कति आयो? 38 आयो। टोटल यसको डबल आउनु पर्यो। 22 को डबल भने कति? 44 पुर्याउनु पर्यो टोटल। त्यसका लागि हेर्नुहोस् त, 14 12 36 2 38, 44 पुर्याउनलाई यो ठाउँमा कति हुनु पर्यो? 6 हुनु पर्यो कि परेन? भनेपछि खाली ठाउँमा कति आउनुपर्छ त साथीहरू? 6 आउनुपर्छ है। तपाईँहरूको सही उत्तर 6 हुन्छ, जुन कहाँ छ भन्दाखेरि अप्सन डीमा छ। ल कसले कति सेयर गर्नुभयो भन्दै जाउँ है साथीहरू, कसले कति सेयर गर्नुभयो भन्दै जाउँ। व्यापक तरिकाले के गरौँ? सेयर गरौँ। धेरैभन्दा धेरै साथीहरूमा चाहिँ भिडियोलाई पुर्याइदिउँ है। सबै साथीहरूले व्यापकभन्दा व्यापक सेयर गरेर साथीहरूमा चाहिँ पुर्याइदिनु होला। मैले तपाईँहरूलाई यही रिक्वेस्ट गरेँ है। ल त्यसो अब हेर्नुहोस्, which figure come in place of question mark in the given series भनेको छ। प्रश्न मार्कको ठाउँमा, प्रश्न चिन्हको ठाउँमा कुन आउनुपर्छ? ल 1000 सेयर पुर्याउनु त साथीहरू, ल आज 1000 सेयर पुर्याउँ त ल के हुँदो रहेछ? सेयर गरेर 1000 सेयर पुर्याउँ त आइक्यूमा ल के हुँदो रहेछ हेरिहालौँ त। तपाईँहरूले 1000 सेयर पुर्याउँदा यति मेहनत गरेर यति दुःख गरेर तपाईँलाई निशुल्क सेवा दिँदा पनि सेयर गर्न यति कन्जुसाइन्सी मजा आएन है साथीहरू। व्यापक तरिकाको सेयर चाहियो कि यस्तो निशुल्क क्लास भोलिका दिनमा पनि दिने पढाइ सेवा नै हो। ल अब राम्रोसँग हेर्नुभयो भने हेर्नुहोस्, यो प्रश्न अलिकति ट्रिकी छ।
हेर्नुहोस् त, ट्रायङ्गल, सर्कल, स्क्वायर, फेरि के देखियो भन्दाखेरि यो रिपिट भएर आयो जस्तो देखियो। यो सर्कुलर पार्ट यहाँ रिपिट भयो, त्यसै यो ट्रायङ्गुलर पार्ट यहाँ रिपिट हुनुपर्ने। अब यो ट्रायङ्गुलर पार्ट रिपिट हुनुपर्ने भने यो सिरडी त होइन जस्तो लाग्यो, तर अब के आधारमा ट्रायङ्गुलर पार्ट कतिवटा ट्रायङ्गल हुने त भन्ने गर्दा हेर्नुहोस् त, एउटा, तिनवटा, यहाँ पाँचवटा, एउटा, तिनवटा, पाँचवटा, यहाँ 3 3 6 3 9वटा छ भने यहाँ पक्कै सातवटा ट्रायङ्गल आउनु पर्यो। 2 4 6वटा छ, यहाँ 2 4 3 7वटा त छ, तर सातवटा आउँदै गर्दा हेर्नुहोस् राम्रोसँग के तपाईँले ध्यान दिनु पर्यो भने हेर्नुहोस् त, सेतो एउटा थियो दुईटा भयो, हेर्नुहोस् त सेतो एउटा थियो दुईटा भयो, सेतोको सङ्ख्या एकले बढ्यो, दुईटाबाट तिनवटा भयो, फेरि एकले बढ्यो, भनेपछि तिनवटा सेतोबाट अब के हुनु पर्यो, चारवटा सेतो आउनु पर्ने, फेरि एउटाबाट चारवटा सेतो आउनु पर्ने, यसमा त सेतो पाँचवटा छ। अथवा कालो जिरोवटा थियो एउटा भयो दुईटा भयो, अब यहाँ चारवटा भएको छ भने कालो तिनवटा आउनु पर्ने, कालो तिनवटा छ त छैन। भनेपछि उही प्याटर्न हेर्नुहोस् त, चौथो प्लेसमा पहिलो चौथोमा आयो, दोस्रो पाँचौँमा आयो, तर आउँदै गर्दा हरेक पार्ट चाहिँ ट्रायङ्गलको करिब करिब आधा जस्तो भएर आउनुपर्ने, किनभने यो सर्कल आधा जस्तो भएर भन्ने लजिक त हाम्रो फेल खायो। त्यसमा अब हेर्नुहोस् त गाह्रो कुरो केही छैन, यो नम्बरमा छ लजिक। हेर्नुहोस् त यो एक हो, यो तिन हो, यो पाँचवटा छन्, यहाँ हेर्नुहोस् त यहाँनिर नौवटा छन् भने यहाँ पक्कै सात आउने हो। तर के भयो भन्दा सेतोको सङ्ख्या एकबाट दुई भयो, तिन भयो, अब सेतोको चार आउनुपर्छ क्या, सेतो इलिमेन्ट चार आउनुपर्छ। यहाँ सेतो चार त छ, तर हेर्नुहोस् त उही इलिमेन्ट हेर्नुहोस् त तपाईँको के भयो त भन्दाखेरि सर्कल हुँदा दुईटै सर्कल छ, स्क्वायर हुँदा तिनटै स्क्वायर छ नि, यहाँनिर हेर्नुहोस् त तिनवटा चाहिँ सर्कल अनि यो सेमी सर्कल हुने हो त होइन। त्यसो भए हेर्नुहोस् त सातवटा इलिमेन्ट छ कि छैन, तिन, हेर्नुहोस् त चार सातवटा, चारवटा सेतो हुनुपर्ने छ कि छैन, हो चारवटा सेतो पछि यहाँनिर पाँचवटा सेतो हुनुपर्ने छ कि छैन, बिल्कुल छ। कालोको सङ्ख्या जिरोबाट एक भयो दुई भयो, कालोको सङ्ख्या तिन हुनुपर्ने छ कि छैन। त्यसपछि सही उत्तर तपाईँको अप्सन डी हुन्छ है, correct answer is option D. ठिक छ। ल सेयरको सङ्ख्या व्यापक चाहियो है, 1000 सेयर पुर्याउँ है साथीहरू। निःशुल्क रूपमा परीक्षाको मुखमा तपाईँलाई यसरी सेवा दिएको पढाइ सेवा बाहेक अरू कुनै संस्था छ? छैन। पढाइ सेवा नै हो तपाईँहरूका पीडा मर्का दुःख सुख सबै बुझ्ने। त्यो भएकोले गर्दाखेरि हेर्नुहोस् आसमर सर, कैलाश सर कति लाग्नु भएको छ तपाईँहरूलाई यो निःशुल्क सेवाका लागि। त्यो भएकोले व्यापक सेयर गर्नु, सबै साथीहरूमा पुर्याइदिनुहोस्, किन धेरैभन्दा धेरै साथीहरूमा जब रियल कम्पिटिसन हुन्छ नि मेन एक्जामभन्दा अगाडि नै हो, तब आफ्नो परीक्षामा के हुनेवाला छ त्यसको एउटा रफ आकलन पनि पहिले हुन्छ है। त्यो भएकोले गर्दा धेरैभन्दा धेरै साथीहरूलाई सहभागी गराउनका लागि व्यापक सेयर गर्नुहोस् तपाईँहरू। यो एनालोजी कम्प्लिट गरौँ, राम्रो तरिकाले झुक्क्यो। ल हेर्नुहोस् यहाँ गाह्रो कुरो केही छैन, ठिक छ। 21मा 1 जोड्यो, 21मा 1 जोड्यो भने 22 हुन्छ, 22को आधा गर्यो 11, 31 छ, 31मा 1 जोड्यो भने 32 हुन्छ, 32को आधा गरिदिनु 16। प्रश्न हरेक लेभलका छन्, सबै सजिला मात्रै पनि आउँदैनन्, सबै गाह्रा मात्रै पनि आउँदैनन्, अलिकति टाइम कन्ज्युमिङ प्रश्नहरू पनि आउँछन्। त्यो भएको कारणले गर्दा साथीहरू तपाईँहरू ध्यान दिने र व्यापक तरिकाले चाहिँ सहभागी हुनु पर्यो है। रियल परीक्षा नै दिने, घरमा बसेर हामीले चाहिँ के त तपाईँको सेट फालेर अनि दिनभरि लगाएर सल्युसन गरेर 15मा मेरो 12 मिल्यो भने जस्तो हुँदैन है। एउटा के त स्ट्यान्डर्ड टाइमिङभित्र परीक्षा दिनु है। ल ल सेयर गरौँ, धेरैभन्दा धेरै साथीहरू माझ पुर्याउँ। ल अब हामीले अरू के भन्नु छ? ल select the word from the option which is similar to the given words in a certain manner. Stable, burrow र नेस्ट, योसँग के त, योसँग हेर्नुहोस् त सिमिलर हुने कुन छ भनेको छ। स्टेबल भनेको के हो त भन्दाखेरि तपाईँको यो डोमेस्टिक एनिमल बस्ने प्लेस हो। बरो भनेको तपाईँको ऱ्याट स्नेकहरू बस्ने प्लेस हो। नेस्ट भनेको के हो त भन्दाखेरि चरा चिडिया बस्ने प्लेस हो। सेम वेमा के हो त यो डेन है, कुनै न कुनै के हो त जनावरको बस्ने ठाउँसँग सम्बन्धित छन् क्या यो वर्डहरू। त्यसमा डेन भनेको के हो त यो सिंह बस्छ केमा, गुफामा। त्यही भएर तपाईँहरूको सही उत्तर यसको डेन हुन्छ है। Your correct answer is के त डेन, जुन कहाँ छ अप्सन डीमा छ। ओके साथीहरू, ल त्यसमा हेर्नुहोस् त, if south east direction moves two places and becomes north east and north west moves two places to become south west, what would be the direction that west would become assuming all of the direction make similar movement भन्छ। यस्तो प्रश्न त अब तपाईँलाई धेरै पटक सोधेकै छ। तपाईँ कपीको प्लेनमा यो इस्ट हो, यो वेस्ट हो, माथितिर नर्थ हो, तलतिर साउथ हो। यो तपाईँको नर्थ इस्ट हो, यो तपाईँको साउथ इस्ट हो, यो तपाईँको साउथ वेस्ट हो र यो चाहिँ तपाईँको के हो त नर्थ वेस्ट। ल साउथ इस्ट चाहिँ टु प्लेस मुभ गरेर नर्थ इस्ट बन्छ अरे। हेर्नुहोस् त साउथ इस्ट नर्थ इस्ट बन्नका लागि के हुनुपर्ने छ, यो 90 डिग्री एन्टी क्लकवाइज रोटेट गरेको छ। यो लाइनलाई यो माथि खप्टाइदिन 90 डिग्री एन्टी क्लकवाइज रोटेट गर्नुपर्छ। What would be the direction हेर्नुहोस् अब त्यसपछि नर्थ वेस्ट के हुन्छ, टु प्लेसेस मुभ गर्छ साउथ वेस्ट बन्न। नर्थ वेस्ट के त टु प्लेस मुभ गर्छ के बन्न, साउथ वेस्ट बन्न। हेर्नुहोस् त नर्थ वेस्ट यो टु प्लेसेस कता एन्टी क्लकवाइज मुभ भयो, अर्थात् 90 डिग्री एन्टी क्लकवाइजले मुभ भएको छ। अर्थात् हरेक दिशा आफैमा 90 डिग्री के भएको छ, एन्टी क्लकवाइजले मुभमेन्ट भएको छ। त्यसमा अब वेस्ट पनि के गरिदिनु पर्यो, तपाईँले 90 डिग्री एन्टी क्लकवाइजको मुभमेन्ट गरिदिनु पर्यो। वेस्टलाई 90 डिग्री एन्टी क्लकवाइज मुभमेन्ट गरिदिनु भयो भने यो कुन माथि गएर खप्टिन्छ त, साउथ माथि गएर खप्टिन्छ। त्यही भएर तपाईँहरूको सही उत्तर के हुन्छ, साउथ हुन्छ। अब अङ्ग्रेजी भनेर धेरै चाहिँ के त तपाईँहरूले यहाँ के त गनगन नगर्नुहोस् है साथीहरू।
अङ्ग्रेजी भन्दा, किनभने गण्डकी पाँचौँ नै हेर्नुहोस् न, लास्ट इयर पुरै इङ्ग्लिसमा पनि सोधेको कतिपय प्रश्नहरू नेपाली आउँदै आउँदैन। अब आज त त्रुटि भएको हो, मैले तपाईँहरूलाई भनिसकेँ, अघि नै जानकारी गराइसकेँ। नेपाली इङ्ग्लिस बोथमा मैले तयार पारेँ, तर पिडिएफ पठाउँदा बोथमा पठाएँ अनि वर्ड चाहिँ सेभ नगरिकन पठाएको रहेछु। त्यति हुँदै गर्दा इङ्ग्लिसमा मात्रै प्रश्न परेछ। म पोखरा गएको थिएँ, 2 दिन म बाहिर थिएँ, त्यसो हुँदै गर्दा तपाईँलाई थोरै त्रुटि भएको। भोलिदेखि नेपाली इङ्ग्लिस बोथमै आउँछ क्वेसन चाहिँ है। इङ्ग्लिस भएर बिग्रिन्छ भन्ने एक्सक्युज चाहिँ यहाँ नबनाउनु होला। भोलि अफिसर पनि दिनुपर्छ, त्यहाँ इङ्ग्लिसै पनि पढ्नुपर्छ तपाईँहरूले है। ल अब धेरै इङ्ग्लिस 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 भनेर नबस्नुहोस्। यहाँ आइक्यू नै आफूले प्र्याक्टिस गरेको छैन भने इङ्ग्लिस इङ्ग्लिस नभन्नुहोस्, आइक्यू अलिकति प्र्याक्टिस गर्नुहोस् तपाईँहरूले राम्रोसँग। ल अब हेर्नुहोस्, which figure completes the pattern। यसलाई पनि इङ्ग्लिसमा चाहिन्थ्यो। यो तलको ढाँचा कुन आकृतिले पुरा गर्छ भन्नु पर्थ्यो, जरुरी थिएन है। त्यो भएकोले गर्दा हेर्नुहोस् गण्डकीको हेर्नुहोस् लास्ट इयरको प्रश्न इङ्ग्लिसमै सोधेको छ है। त्यो भएकोले गर्दाखेरि गण्डकी पाँचौँ तहको। त्यसो हुँदै गर्दा साथीहरू भाषामा धेरै नअल्झिनु होला है, भाषामा धेरै नअल्झिनु होला। ल अब यसलाई राम्रोसँग हेर्नुभयो भने के छ त, जस्तो यो फिगर र यो फिगर हेर्नु है, यो फिगर र यो फिगर हेर्नुहोस्, यो के छ, यो हेर्नुहोस् त, नजिकको कुरा नजिकमा छ, टाढाको कुरा टाढामा छ, यताको लाइन यता छ भनेपछि यो बक्सको यो बक्स ठ्याक्कै मिरर इमेज हो कि होइन हो। सेमैमा हेर्नुहोस् त, यो लेफ्टको कुरा राइटमा गयो, यस्तो लाइन यतापट्टि आयो, यस्तो लाइन यतापट्टि गयो, ठ्याक्कै के छ त यो बक्स यो बक्सको मिरर इमेज, ठिक छ। त्यसो अब यहाँ के आउनु पर्यो, यो बक्सको मिरर इमेज आउनु पर्यो, यो बक्सको मिरर इमेज आउनु पर्यो। त्यसो अब हेर्नुहोस् त तपाईँको के छ, यो नजिकमा चाहिँ यो के छ त भन्दाखेरि यस्तो डिजाइन छ भने यहाँ माथिपट्टि के आउनु पर्यो, यो ग्रे कलरको डिजाइन, तल ब्ल्याक चाहिँ यहाँ नजिकमा हुनु पर्यो, ठिक छ। यस्तो भएको हेर्नुहोस् त कुन कुन अप्सन छन् भन्दाखेरि हेर्नुहोस् त यस्तो भएको त यो र यो त छैन, अब यो दुईटा बाँकी भयो भने चाहिँ यसको मिरर इमेज हेर्नुहोस् त। अब यस्तो वाला लाइन मिररमा कस्तो देखिन्छ, यस्तो वाला लाइन चाहिँ तपाईँले मिररमा कस्तो देख्नुहुन्छ त, यो वाला लाइन हेर्नुहोस् त ठ्याक्कै यसको मिरर इमेज यो हो नि त होइन। त्यसो यस्तो वाला लाइनको मिरर इमेज हेर्नुहोस् त कस्तो हुन्छ भन्दाखेरि यो मिरर इमेज चाहिँ यसरी आउनुपर्छ होइन। यसको मिरर इमेज चाहिँ कसरी आउँछ त हेर्नुहोस् त, यहाँबाट उता गएको छ, यहाँबाट के आउनु पर्यो, यता आउनु पर्यो, यसरी आउनु पर्यो है। यसको चाहिँ के हुनु पर्यो त, यहाँ यसरी देखा पर्नु पर्यो हो। त्यसो हुँदै गर्दा तपाईँहरूको अब सही उत्तर के हुने भयो त, करेक्ट एन्सर के रहेछ त भन्नुहोस् त, तपाईँहरूको सही उत्तर के रहेछ त्यो छिटो छिटो कमेन्ट गर्नुहोस्। सानोदेखि पढिएन, आज आएर यो इङ्ग्लिस चाहिँ गाह्रो पर्यो भन्नुहोस् दिपा कुमारी कार्कीले। ल अब हेर्नुहोस् है, तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि हेर्नुहोस् है, तपाईँले के कुरा भाषालाई लिएर त्यत्रो धेरै के त उ नबनाउनुहोस् है, भाषालाई लिएर तपाईँले त्यत्रो धेरै इस्यु नबनाउनुहोस्, ठिक छ। भाषालाई लिएर इस्यु बनाउने नै होइन। कहिलेकाहीँ प्रश्न 5 तहमा पनि इङ्ग्लिसमै सोधेको छ, अब के गर्ने, के गर्ने लु भन्नुहोस् त। सिलेबिता डी रहेछ, ल सही उत्तर यसको के हुँदो रहेछ, डी हुँदो रहेछ। ल बिताउनु त सबै अप्सन उस्तै लेखिन्छ है। ल त्यसो अब हामी के गरौँ, अर्को प्रश्नतर्फ के गरौँ, अगाडि बढौँ। हेर्नुहोस् त, a man bought 2 articles for rupees 3000 each. एकजना व्यक्तिले दुईवटा सामान के गर्यो, रु 3000 प्रत्येकको पर्ने गरी खरिद गर्यो। पहिलोलाई 10% नाफामा र दोस्रोलाई 5% नाफामा बेच्यो। टोटल पर्सेन्टेज प्रफिट कति भयो? 3000को 10% हेर्नुहोस् त, 3000को 10% यो निकाल्नु पर्ने नै होइन खासमा। 3000 इन्टु 10 का मुनि 100, यो 10 का मुनि 100 भयो, एउटा जिरो एउटा जिरो काटिदिनुहोस्, 3000 का मुनि 10 भनेको 300 नाफा भयो पहिलोमा। अर्कोमा 5% नाफा छ भनेपछि 10% भनेको 300 भने 5% भनेको 150 हो। त्यसमा 300 प्लस 150 भनेको जम्मा 450 नाफा भयो। टोटल कति मध्ये पहिलोको 3000 दोस्रोको पनि 3000, 6000 मध्ये 450 का मुनि 6000 नाफा प्रतिशत निकाल्दा नाफाको तुलना जम्मा सिपीसँग गर्नु पर्यो। पर्सेन्टेजका लागि 100% को के गर्नु पर्यो त तपाईँले गुणा गर्नु पर्यो। ल काटकुट पार्नुहोस् त, दुईटा जिरो दुईटा zero cut, zero zero cut, 6 7 42, 3 बाँकी, 3 का मुनि 6 भनेको 0.5, 7.5% चाहिँ यसको के हुन्छ, नाफा हुन्छ है, 7.5% हुन्छ। ठिक छ। मलाई आज मजा लागेको थियो आज सर भन्नुभएको छ। ल सानोदेखि सरकारी स्कुलमा पढेको, दुवै भाषाले धेरै प्रभाव पार्छ सर, जसले जेसुकै भने। ठिक छ दियाजी, भनिहालेँ भाषाले प्रभाव पार्ला, तर भोलि हेर्नु गण्डकीकै पाँचौँमा इङ्ग्लिसमा मात्रै पनि क्वेसन आएको छ, नेपाली सोधेकै छैन भने अब के गर्नुहुन्छ त्यति बेला भन्नुहोस् त। आज त्रुटि भएको मैले बोथ मिडियममा राख्नु पर्ने राखेको पनि थिएँ, तर तपाईँको गुगल फर्ममा जाँदै गर्दा चाहिँ इङ्ग्लिसमा मात्रै गएको हो। भोलिदेखि नेपाली इङ्ग्लिस बोथमा आउँछ त्यो पनि भनिसकेको छु भने चाहिँ इङ्ग्लिस भयो यो त्यो भनेर त्यतातिर नजानु है। ल त्यो भएको कारणले गर्दा साथीहरू मेहनत गरौँ, ठिक छ, अलिअलि भाषा त त्यस्तै हो है। ल त्यसो भए अब यसको एन्सर भन्नुहोस् तपाईँहरूले, फटाफट भन्नुहोस्। ल यसलाई राम्रोसँग हेर्नुभयो भने हेर्नु है के छ, यो चित्र के भएको छ 90 डिग्री, हेर्नु है यति पार्ट। यो एकदम राम्रो प्रश्न मैले राखिदिएको थिएँ फिगरको।
यति चित्र 90 डिग्री एन्टी क्लकवाइज रोटेट भयो भन्न मिल्छ, यति चित्र 90 डिग्री एन्टी क्लकवाइज रोटेट भएर यहाँ कपी भयो, यो चित्र जस्ताको तस्तै तल कपी भयो, यो चित्र जस्ताको तस्तै कपी भयो। अनि के भयो त भन्दाखेरि हेर्नुहोस् त, अनि के भयो त यो यहाँबाट यहाँ जाँदा चाहिँ के भयो भन्दाखेरि हेर्नुहोस् त, यो वाला क्रस यहाँ गयो, यो वाला खाली यहाँ, क्रस यहाँ खाली यहाँ, यो वाला काला यहाँ, कालो यहाँ गयो, सेतो यहाँ आयो क्या। यो फर्स्ट वाला बक्स छ नि, यसको के त इलिमेन्टहरूलाई डायगोनल्ली चेन्ज गरेर यिनीहरूलाई मात्रै कपी गर्यो। त्यसो अब हेर्नुहोस् त, यहाँको सेतो यहाँ जानुपर्छ, यहाँको कालो तल आउनुपर्छ, सेतो माथि छैन, सेतो माथि छैन, ल यो गइहाल्यो तिनवटा, पक्कै एन्सर यो। हेर्नुहोस् त, सेतो यहाँ जानु पर्यो, हेर्नुहोस् है यहाँ राम्रोसँग हेर्नुहोस्, यहाँ सेतो यहाँ कालो, यहाँ सेतो यहाँ कालो आयो कि आएन? यो प्लस यहाँ जानु पर्यो, यो कालो यहाँ आउनु पर्यो, प्लस यहाँ गयो कालो यहाँ आयो कि आएन? बिल्कुल आयो। त्यसमा सही उत्तर के रहेछ? अप्सन ए रहेछ। भयो भयो कि भएन भन्नुहोस् त, बुझ्नु भएको छ? क्लियर छ साथीहरू? भन्नुहोस् त, बुझिराख्नु भएको छ? हेर्नुहोस्, मुख्य कुरा भनेको घरमा बसेर आनन्दले दिनभरि लगाएर सल्भ गर्दाखेरि त जस्तो प्रश्न पनि गरिएला, तर एउटा एक्जामको स्ट्यान्डर्ड टाइमिङभित्र एक्जामको प्रेसरमा गर्नु पर्दै गर्दा कतिको सम्हालिएर, कतिको संयमित भएर, कतिको टाइम म्यानेज गरेर गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो है। ठिक छ। Which figure belongs in the group of question figures? ल भन्नुहोस् त, क्वेसन फिगरसँग मिल्ने चित्र कुन छ? ल राम्रोसँग भन्नुहोस्। यो टाइपको प्रश्न हुबहु थिएन होला, तर यस्तो लजिक मैले तपाईँलाई कुनै न कुनै बेला पक्का पनि सिकाएको छु है साथीहरू, नसिकाएको चाहिँ छैन। ल ल भन्नुहोस् त यसको के हुन्छ? अब कसले बुझेन, कैलाश ढकाल नामक मेरो युट्युब च्यानलमा यो भिडियो भोलि आउँछ, तपाईँहरूले उहाँ गएर हेर्नुहोस् है। जसले बुझ्नु भएन उहाँ भिडियो आउँछ, त्यहाँ गएर हेर्ने। ओ ठ्याक्कै एक्जामको जस्तै ए अनलाइन एक्जाम हाम्रो 7 बजे हुन्छ, 7 बजे कैलाश ढकाल अल्टिमेट आइक्यू यो फेसबुक पेजमा, आसमान सरको पेजमा, पढाइ सरको पेजमा हामीले लिङ्क क्वेसन भएको लिङ्क सेयर गर्छौँ गुगलको। त्यो लिङ्कमा क्लिक गरेर तपाईँहरूले परीक्षा दिएर 7:50 भित्र यदि सबमिट गर्नुभयो भने तपाईँको रिजल्ट आउँछ है। ल अब हेर्नुहोस् त, अब राम्रोसँग हेर्नुहोस् यहाँ, यो तीनवटा लाइनले बनेको फिगर हो, यो एउटा स्ट्रेट लाइन, यो के त अर्को स्ट्रेट, अर्को कर्भ लाइन, दुईटा लाइनले बनेको फिगर, यो पाँचवटा लाइनले बनेको फिगर, यो छवटा लाइनले बनेको फिगर, यो दुईटा लाइन, एउटा कर्भ एउटा स्ट्रेट, यो एउटै लाइन हो, यो सर्कल त एउटै लाइनले बनेको फिगर हो, यो पाँचवटा लाइन, यो चारवटा लाइन। ल राम्रोसँग हेर्नुहोस् त, के देख्नु भएको छ तपाईँले भन्दाखेरि हेर्नुहोस् त, बढी भुजा भएको फिगर अगाडि छ, कम भुजा भएको पछाडि छ। हेर्नुहोस् त, बढी भुजा भएको फिगर अगाडि छ, कम भुजा भएको पछाडि छ, बढी लाइनले बनेको फिगर अगाडि छ, कम लाइनले बनेको पछाडि छ। हेर्नुहोस् त, बढी लाइनले बनेको फिगर अगाडि छ, कम लाइनले बनेको फिगर पछाडि छ। अब हेर्नुहोस् त, बढी लाइनले बनेको अगाडि हुनुपर्ने पछाडि छ, यो मिलेन। यहाँ त लाइनको सङ्ख्या नै भित्री बाहिरमा बराबर छ, यो हुने कुरै भएन, यो मिल्दै मिलेन, अगाडि पछाडि छैन। यो चारवटा भुजा बढी भुजाले बनेको अगाडि छ, कम भुजाले बनेको पछाडि छ कि छैन? बिल्कुल छ। भनेपछि प्रश्न चित्रहरूसँग मिल्ने चित्र त्यसमा कुन पर्छ? डी पर्छ। ल भन्नुहोस्, हेर्नुहोस् लजिक कस्तो लाग्यो भन्नुहोस् है। निशुल्क रूपमा यो सेवा पाइराख्नु भएको छ, सम्झिनुहोस् कति भाग्यमानी हुनुहुन्छ आप। निशुल्क रूपमा यतिको लेभलका प्रश्न अभ्यास गर्न पाउनु, परीक्षा दिनु र फिडब्याक पनि लिनु भनेको यो चान्चुने अपर्च्युनिटी होइन है। परीक्षाको मुखमा कसैले दिँदैन, पढाइ सेवाले दिइरहेछ तपाईँहरूलाई। त्यो भएको कारणले गर्दा व्यापक सेयर गर्नुहोस्। फिक्स टाइमभित्र एक्जाम दिँदा आउने क्वेसन नि बिग्रिने रहेछ। हो निर्भजङजी, त्यही प्रब्लम हुन्छ। घरमा बसेर आनन्दले मैले 15वटा क्वेसन बिहान फालेको, बेलुकासम्म सल्भ गरेर मेरो 15मा 14 मिल्यो भने जस्तो होइन परीक्षा है। इच सर्कल लाइन यस्तो, सर्कल लाइन भन्दा पनि यो एउटै लाइनले भने जस्तो कर्भ लाइनले बनेको छ नि त होइन, लाइनको सङ्ख्या हो कि यो कर्भ लाइन हो नि त, बुझ्नु नि, यो एउटै लाइन हो कि हो। त्यही भएर के हो त भन्दाखेरि एउटै लाइनले बनेको फिगर हो। नेगेटिभ मार्किङ राख्दा त गजब हुन्छ, सुन्नु है, नेगेटिभ मार्किङ राख्दा त गजब हुन्छ, तर 5000 को हामी म्यानुअली नेगेटिभ मार्किङ के त म्यानुअली नेगेटिभ मार्किङ गर्न सक्दैनौँ, बुझ्नुभयो नि। 5000 जना परीक्षार्थी हुनुहुन्थ्यो आज सहभागी हुनुभएको, 5000 जनाको हामी म्यानुअली नेगेटिभ मार्किङ गर्न सक्दैनौँ। कि त नेगेटिभ मार्किङ सहितको लागि हामीले के गर्नुपर्छ, एकदम रकम खर्च गरेर एउटा चाहिँ वेबसाइट नै लिनुपर्छ होइन। होइन भने हामी म्यानुअली त्यो सम्भव नभएकोले गर्दा नेगेटिभ मार्किङ चाहिँ नराखिदिएको, सम्भव हुन्थ्यो भने त्यो पनि गर्थ्यो है। यो क्वेसनहरू फेसबुकमा हालेको हुँदैन, सिधै लिङ्कमा गएर परीक्षा दिने हो। सर सङ्घको अपराधिक शाखा अधिकृतको केही पनि भएको छैन अहिले, थप सूचना आएकै छैन। ल यसमा त्रिभुज कति, त्रिभुज कतिवटा? सी पनि हुनुपर्छ, हुँदैन नेपाल प्रश्न। तपाईँले हुनुपर्छ भन्दैमा हुन्छ, कसरी हुन्छ सी? अगाडि र पछाडि छ यहाँ, हेर्नुहोस् त, यसले अब यसको भाग कुनैलाई ढाकेको छ, कुनलाई अगाडि भन्ने कुनलाई पछाडि भन्ने भन्नुहोस्, हुँदैन। जे मन लाग्यो त्यही भन्न पाइँदैन है। सी गलत, डी नै सही हो। ल त्रिभुज कति आयो? त्रिभुज ल राम्रोसँग हेर्नु होला। हेर्नुहोस् त यसमा त्रिभुज यहाँनिर एउटा छ, हेर्नु है, यो वाला त्रिभुज एउटा, यो दुईटा, अनि यो हेर्नुहोस् त यहाँदेखि यहाँसम्म दुईटा, यहाँदेखि यहाँसम्म तीनवटा, त्यसै गरी यहाँदेखि यहाँसम्म यो चारवटा, हेर्नुहोस् त यहाँदेखि यहाँसम्म यो पाँचवटा, यहाँदेखि यहाँसम्म यो कतिवटा? छवटा, यसले सातवटा, यसले आठवटा, ठिक छ, यसले सातवटा, यसले आठवटा, यसले नौवटा, यसले 10वटा। अब जोडेर गनौँ, जोडेर गन्दै गर्दा हेर्नुहोस् त त्रिभुज यहाँ एउटा छ, यसले 11वटा भयो, यहाँ अर्को छ, यसले कतिवटा भयो? टोटल 12। योभन्दा बढी छ। यो लाइन स्ट्रेट लाइन होइन, यो लाइन स्ट्रेट लाइन भएको भए यहाँ एउटा त्रिभुज गन्न मिल्थ्यो यसलाई, यो स्ट्रेट होइन। अब यहाँनिर हेर्नुहोस् त क्वाड्रिलेटरल बनेको छ, त्यही भएर त्रिभुजको काउन्ट यसमा 12 मात्रै हुन्छ। कहाँ 15 पुर्याउनु भएको छ त? ओ my God, कसरी 15 पुग्यो साथीहरू? आज भोलि अनलाइन कक्षाले पनि यस्तो व्यापार भइरहेको छ नि, विद्यार्थीलाई पुस्तक पढ्नुभन्दा पनि अनलाइन कक्षा मात्र लियो, परीक्षा दियो, यता न उता बनाउँछ भन्नुभएको छ। के भन्न खोज्नु भएको तपाईँले? हो, यो पनि नदिएको भए तपाईँलाई झन् सजिलो हुन्थ्यो। भन्नुहोस्, यो फ्री क्लास पनि नदिनु पर्थ्यो, यसको मतलब के के भन्न खोज्नु भएको? सबै अनलाइन उस्तै हुँदैनन्, पढाइ सेवालाई अरूको क्याटेगोरीमा नराख्नुहोस्। हामीले जति पनि सशुल्क क्लास गरेका छौँ एकदम न्यूनतम शुल्कमा बेस्ट क्लास दिएका छौँ जस्तो लाग्छ हामीलाई चाहिँ पर्सनली। अब सबैलाई सबै कुरामा चित्त बुझाउन नसकेको होला, हाम्रा पनि कमी कमजोरीहरू होला, त्यो कुरा बेग्लै रह्यो, तर निःशुल्क रूपमा पनि यत्तिको पाउँदै गर्दा पनि तपाईँलाई बढी भएको छ भने चाहिँ प्लिज है तपाईँ आफ्नो तरिकाले लाग्नुहोस्। हामीले कसैलाई पनि म्यानिपुलेट गर्ने, कसैलाई पनि गलत डिरेक्सनमा चाहिँ के त धकेलेका छैन, ठिक छ। ल हेर्नुहोस्, निःशुल्क 13 छैन, कहाँ छ 13? कताबाट 13 पुग्यो लु भन्नु त, कहाँ छ 13? यो ट्रायङ्गल भन्नु हो भने होइन, यो वाला स्ट्रेट लाइनै होइन, कतिपयले यसलाई स्ट्रेट लाइन सम्झेर 13 भन्नुभयो होला, होइन, 12 मात्रै हो है। हो, धेरैजना यही चिप्लिनुहुन्छ। धेरैले के गर्नु भएको छ मलाई थाहा थियो, धेरैले के गरिदिनु भयो भन्दाखेरि नि, धेरैले के गरिदिनु भयो भन्दाखेरि यसलाई ट्रायङ्गल काउन्ट गरिदिनु भयो। यो स्ट्रेट लाइन हो, हेर्नुहोस् यो स्ट्रेट लाइन छ कि छैन? यहाँदेखि यहाँ गयो, यहाँदेखि यो कर्भ छ है, स्ट्रेट लाइन छैन, त्यही भएर एन्सर के हो त? 12 हो। बुझ्नु पर्यो। सबैले मेरो राम्रो भन्छन्, यस्तो रामजीजी तपाईँ नराम्रो मान्न नि पाउनुहुन्छ, बुझ्नुभयो नि, तपाईँले नराम्रो मान्न नि पाउनुहुन्छ। हामीले दिएको निःशुल्क सेवा पनि कतिपयलाई यहाँ बढी भइरहेछ भने त्यो नलिन पनि पाउनुहुन्छ, कसैलाई करकाप छैन। हाम्रो रेगुलर क्लास लिन पनि कसैलाई हामीले समाएर ल आउनुहोस् जोइन गर्नुहोस् भनेर भनेका छैनौँ है, भनेका छैनौँ। भने निःशुल्क क्लास पनि तपाईँले जबरजस्ती हेर्नु पर्दैन। जो साथीहरूलाई हामीले दिएको कन्टेन्ट चित्त बुझ्छ, राम्रो लाग्छ, अरूहरूलाई सेयर गर्दाखेरि यो निःशुल्क सेवाले अरूलाई पनि हेल्प हुन्छ भन्ने लाग्छ, उहाँहरूले सेवा गर्नु भएकै छ। मिनिमम फीमा म्याक्सिमम क्लास हो है। अब यो पढ्ने साथीले बुझिराख्नु भएकै छ। भ्युजबाट आउँछ हजुरलाई पैसा भन्नुभएको छ झुकलाल शर्माजी। अरे हजुर तपाईँहरूलाई कति टेन्सन भयो कि हामीले पैसा कमायौँ कि जस्तो लाग्यो होला भ्युजबाट। अस्ति देखाएको होइन मैले, $0.2 आएको थियो मेरो फेसबुकबाट इन्कम, देख्नु भएन? त्यता टेन्सन नलिनुहोस् के, आफू राम्रोसँग पढिदिनुहोस्। निःशुल्क क्लासबाट सेवा लिन सकिन्छ, निःशुल्क लिनुहोस्, सशुल्क चाहिए सशुल्क लिनुहोस्, अरूतिर दिमाग नलाउनु के, त्यो तपाईँले दिमाग लाउने ठाउँै होइन। ल त्यसो यतातिर आउँ। Which figure on the right is the reflection of the shape given on the left भनेर भनेको छ, ल भन्नुहोस् त। हो, अस्ति $0.2 कमाइ आएको, हेर्नुहोस् कति होला सोच्नु चाहिन्छ तपाईँलाई, भन्नुहोस् त। कति सरहरूको चाहिँ यत्रो भ्यू आएको छ, त्यही भएर निःशुल्क भन्नुहुन्छ, हामीलाई सरहरूले चाहिँ टन्नै कमाउनु भयो कि जस्तो लाग्यो होला कोही साथीहरूलाई। त्यो फेसबुकबाट आएको इन्कम नि कसलाई चाहियो भन्नुहोस्, ट्रान्सफर गरिदिउँला। पढ्नुहोस् के, तपाईँहरू काम पढ्ने, अरू नचाहिने कुरामा दिमाग नलाउनुहोस् प्लिज, it's my request. पढाइसकेको paid class पनि एकदमै राम्रो छ, म अनि अरू 3 क्लास लिएको यहाँ बेस्ट छ भन्नुभएको छ। ल बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले अब 10 थरी कमेन्ट गर्नुहुन्छ, त्योतिर नलागौँ है। ल हेर्नुहोस् यहाँ, अब हेर्नुहोस् यसको मिरर इमेज मिरर राइटमा छ। अब यो कालो बक्सहरू यसरी छ भने यो कालो बक्स यसरी देखा पर्नुपर्छ, एउटा कालो बक्स यहाँ, अर्को कालो बक्स यहाँनिर। त्यस्तो ए र डीमा त छैन, गलत हो। अब मिररमा लेफ्ट राइट परिवर्तन हुन्छ, यो लेफ्टको कुरा यसमा लेफ्टमै छ, यो भएर पक्कै एन्सर तपाईँको अप्सन बी हुन्छ। B is the correct choice है। बी तपाईँहरूको के हो त सही उत्तर हो, करेक्ट एन्सर अप्सन बीमा छ, ठिक छ।
अब यसको हेर्नु, select the option in which the numbers are related in the same way as are the numbers in the given set. त्यसो भने यी सेटहरूमा सङ्ख्याहरूबिच जस्तो सम्बन्ध छ ठिक त्यस्तै सम्बन्ध कुनमा छ भने हेर्नुहोस्, यो क्युब नम्बर हो, यसको क्युब रुट हाल्नुहोस् कति आउँछ? 7 आउँछ। यो स्क्वायर नम्बर हो, यसको स्क्वायर रुट हाल्नुहोस् 6 आउँछ, 7 प्लस 6 13। यो क्युब नम्बर हो, यसको क्युब रुट हालिदिनुहोस् त 4 हो, यो स्क्वायर नम्बर हो, यो के गर्नुहोस् त स्क्वायर रुट हाल्नुहोस् 4 प्लस 4 8। क्युब नम्बर हो, क्युब रुट हालिदिनुहोस् 3 आयो, स्क्वायर नम्बर हो, स्क्वायर रुट हालिदिनुहोस् 5, 3 प्लस 5 8। यस्तो कहाँ मिल्छ? यो क्युब नम्बरै छैन, यो क्युब छ त छैन है, यो पनि क्युब छैन भनेपछि पक्कै हेर्नुहोस् त यसलाई क्युब रुट हालिदिनु भयो भने 6 आयो, यसलाई स्क्वायर रुट हालिदिनु भने 8 आयो, 6 प्लस 8 जोड्दा यो 14 आयो कि आएन? बिल्कुल आयो। त्यसपछि तपाईँहरूको सही उत्तर के हुन्छ भन्दाखेरि, तपाईँहरूको सही उत्तर के हुन्छ भन्दाखेरि अप्सन सी हुन्छ। ल।